मिडियाबाट उहाँको नाम पनि म एक्सपोज गरिदिन्छु है, बन्द, स्टप this. Frequently call गर्नुमा मैले उहाँलाई ब्लक गरेँ भर्खरै। त्यो कलाकार पनि त एउटा फ्यामिलीमा बस्छ, कहीँ बस्छ, त्यो मानिसले सोचेन के, उसले सोच्दै सोचेन।
सोसल मिडियाले गर्दाखेरि, फलोवर्सले गर्दाखेरि हो यो चाहिँ।
यता जानुहुन्छ, हेर्नुहुन्छ, उता जानु, बल्ल बल्ल
बुढो हुँदै जानुभयो, तर उहाँले आफ्नो उमेरलाई ताल्चा बन्द गरेर राख्नुभयो।
साँचो पाक्ने ठाउँ बताउनु मलाई। एकजना यङ केटा ल्याएको छु भने, अनि उसले त ल्याएँ भनेर ठिङरिङै एकजना बच्चा, सानो बच्चा
देख्दाखेरि चाहिँ मैले के फिल गरेको थिएँ भने, okay, he is very confident.
खस्नुभयो झर्नाबाट, यस्तो डर्छेँ म खसेर, तर उसले फोन चाहिँ छोडेन, उसले एकदमै फोन समात डुबी यस्तो स्केरी फोन छोडेर सबैले रेस्क्यु गरेर तान्दा पनि पहिला फोन लिनुहोस्, बल्ल मलाई तान्नुहोस् भनेर मलाई यस्तो थर्रो खुट्टा कामे मैले यसलाई बोलाएर यो बच्चालाई कहाँबाट ल्याएको यो, उसको मम्मीले के भन्छ अब।
आफू लडेर पुरा डुबिसक्यो फोन चाहिँ, अनि बल्ल मलाई तान्नुहोस्।
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
नमस्कार, रङ्गखबर र इन्टरटेनमेन्ट जङ्सन हेरेर बसिरहनु भएको सम्पूर्णलाई स्वागत छ। म सुषमा कार्की। भर्खरै मात्र एउटा गीत बजारमा आएको छ, एकै पलको माया। ओहो, धेरै पछि होला यति राम्रो म्युजिक भिडियो मैले हेरेको र कति कनेक्सन गर्ने रहेछ कि हुन्छ नि, ओहो यस्तो टाइपको चाहिँ मैले I think धेरै पछि नै हेरेको, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। एकै पलको माया तपाईँहरूले हेर्नुभएको छैन भने युट्युबमा गएर हेर्नुहोला, किन भन्दाखेरि त्यसमा हाम्रो सदाबहार अभिनेत्री करिश्मा मानन्धरजीको एकदमै राम्रो अभिनय रहेको छ। सो आउनुहोस्, ढिला नगरिकन थाहा पाइसक्नुभयो होला गीतको बारेमा बोलेपछि पक्कै पनि यही गीतको सेरोफेरोकै मान्छे मसँग हुनुहुन्छ भनेर। मसँग हुनुहुन्छ कोरियोग्राफर तेन्जु योङजन र सदाबहार अभिनेत्री करिश्मा मानन्धरजी। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरिहालौँ। स्वागत छ दुवैजनालाई।
Thank you.
Thank you,
तपाईँलाई त हुन्छ नि रियलमा पनि यत्तिकै राम्रो, भिडियोमा त यति राम्रो देखाएको छ एकै पलको मायामा। सो हुन्छ नि हेरिरहेको म्युजिक भिडियोभन्दा एकदमै डिफ्रेन्ट, खिचाइदेखि लिएर कोरियोग्राफी मलाई चाहिँ इच एन्ड एभ्री सबै कुरा मन पर्यो।
thank you.
हजुरलाई कस्तो लाग्यो?
मैले चाहिँ मेकिङमा म आफै पनि सहभागी भएको कारणले अलिक कस्तो कस्तो लाग्यो, तर तपाईँले भनेपछि मैले पत्याएँ होइन। अब तेन्जुले मेहनत गरेको छ यसमा, यो उसको इच्छाको कुरा हो, त्यही भएर हामीले बनाएको यो।
तेन्जुजी फेरि ब्याक टु एकदम राम्रो हुन्छ नि तपाईँले मलाई तपाईँको म्युजिक भिडियो डिरेक्ट गर्नुभएको सबै मनपर्छ र यो पनि एकदमै राम्रो लाग्यो होइन।
हजुर।
यसमा कन्सेप्ट पनि नयाँ एउटा हुन्छ नि, टिनेजलाई देखाउनु भएको छ, त्यसपछि फेरि हाम्रो हुन्छ नि करिश्माजीलाई देखाउनु भएको छ। कसरी यो हुन्छ नि गीत अनि यो यसरी बनाउनु पर्छ भन्ने त्यो माइन्ड कसरी आयो तपाईँलाई?
ओके, फर्स्ट अफ अल त मलाई त अब गीत गर्ने भन्ने बित्तिकै अब किनभने अब घरमा यति हुनुहुन्छ होइन, अब के भन्नु मैले शब्दले बयान गर्न सकिँदैन उहाँको कामहरूलाई, कुराहरूलाई र उहाँलाई। सो अब उहाँलाई नै मैले लिने भइसकेपछि चाहिँ उहाँले नै मलाई अप्रोच, सरी, उहाँले नै मलाई अब हामी एउटै फ्यामिली भइसकेपछि मैले चाहिँ किन बाहिरको मान्छेलाई त्यो गर्नु भन्ने भइसकेको थियो। सो मैले अब यो गीत गरिरहँदाखेरि, सुनिरहँदाखेरि र गर्ने भनेर कुरा भइरहँदाखेरि चाहिँ ओके, अब यो गीतलाई चाहिँ अब मैले कि त हिरो राख्दाखेरि अब ठुलो खालके नै राख्नु पर्यो होइन, तर त्यसपछि पनि मैले चाहिँ होइन ठुलोलाई नराखौँ, बरु नयाँ स्टोरी या त कन्सेप्ट क्रिएट गरौँ भनेर चाहिँ एउटा क्रस स्टोरी, अब जसले पनि जसलाई मन पराउनु पाइयो होइन, सो त्यो खालके एउटा कन्सेप्टलाई लिएर चाहिँ मैले एउटा यङ केटा र उहाँलाई राखेर चाहिँ मैले नयाँ कुरा गर्ने ट्राई गरेको थिएँ। र उहाँले जुन प्रकारले मलाई सपोर्ट गर्नुभयो, जुन प्रकारले मलाई तँ गर म पछाडि छु भन्ने जुन एक प्रकारको हौसला दिनुभयो, सायद त्यसैको परिणाम चाहिँ आज निस्केको छ। र जुन उहाँ जसरी यहाँले प्रशंसा गर्नुभयो गीतको, I'm really touch.
साँच्चै होइन, भिडियो हेर्दाखेरि यो चाहिँ म्युजिक भिडियो भन्ने नै फिल भएको छैन कि लाइक कुनै मुभीको गीत बजिरहेको छ जस्तो त हुन्छ नि, सबै कुराले एकदमै पर्फेक्ट भएको क्या। अनि मलाई चाहिँ त्यस्तो फिल भयो। मैले फर्स्टमै भनेको थिएँ म्युजिक भिडियो हेर्ने बित्तिकै मलाई चाहिँ मुभीको हुन्छ नि गीत हेरे जस्तो लाग्यो भनेर। तपाईँले चाहिँ अब यति भयो उहाँसँग हुन्छ नि, अब तपाईँहरूको I think follow गर्नेहरू चाहिँ सबैलाई थाहा छ होइन, तपाईँले छोरा भनेर यति धेरै माया गर्नुहोस् है। उहाँले यो कोरियोग्राफी गरेर कुनै पनि काममा काम गर्नुभएको थिएन है। फर्स्टमा के कुराले चाहिँ तानेको होइन कि मैले चाहिँ लाइक यसमा गर्नै पर्छ, विश्वास हुन्छ नि लाइक।
मलाई यस्तो लाग्छ, हामीले वास्तवमा के गरेर मेरो फाइदाको लागि फरक पर्ला मलाई भनेर सोच्ने बेलाभन्दा माथि पुगिसक्यौँ हामी।
हजुर।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यो म्युजिक अनि त्यसले कारणले गर्दा मलाई चाहिँ तर अर्को कुरा यो गर्नुको कारण चाहिँ तेन्जु मेरो छोरा होइन, एउटा कलाकार, एउटा आर्टिस्ट पनि हो, एउटा चाहिँ नि कोरियोग्राफर जो मेरो घरमा छ, तर उसले जति डिजर्भ गर्छ त्यति भइसकेको छैन उसको लागि इन्डस्ट्रीमा भन्ने लागिरहन्छ र मैले गरेर के हुनसक्छ त भनेर। अनि ऊ यति मल्टी ट्यालेन्टेड छ, अनि यो गीत चाहिँ गरौँ न बाबु, तँ लिएर आइज गरौँ भन्छु। अनि भीम विशीजीले यो it's a beautiful song, म फेरि गीत पनि मेलोडी नभइकन गर्दिनँ, राम्रो नभइकन।
हजुर।
यो गीत सुनिसके पछाडि भीम विशीजीको त्यो जुनुको गीत सुनेपछि अनि मैले बाबु यो राम्रो छ गरौँ न त भनेर मैले मलाई लाइन लिन्छ भन्ने थाहा थिएन। अनि उसलाई मैले यो गर्नु दिइसकेपछि उसले मामु म हजुरलाई राखेर गरौँ भन्दा म यस्तो गीत सित अझै डाँडामा गाउने भनेर भन्दा भइहाल्छ नि किन नहुने भनेर। अनि झन् उसले त्यसपछि अर्को नेक्स्ट प्रपोजल त झन् एकजना यङ केटा ल्याएको छु भने अनि राख्छु भने होइन, यस्तो के यस्तो हुन्छ नि भने ल त नि तैँले सोचेको कुरा हो, ल त नि यङ केटा मान्छेहरूले यस्तै सोच्ने होला भन्ठाने। त्यसपछि मैले त ल नाजिर अथवा हाम्रो अहिले कन्टेम्पोरेरी यङहरू भन्ठाने त उसले त अनि एक दिन घरमा आयो, मैले यस्तो फरक्क फर्केर हेरेँ त अनि ल्यायो त के को भने कुरा गऱ्यो त हिरोहरूलाई भने त उसले त ल्याएँ भनेर ठिङरिङै एकजना बच्चा सानो बच्चा, अब मेरो छोरी नै त्यत्रो ठुलो छ है भने अब ओहो अब त्यो बच्चाको अगाडि मैले ऊ हुँदैन भन्न सकिनँ, त्यही गर्न खोजे पनि जस्तो लाग्यो उसले मलाई।
हजुर। हजुर।
अनि हिज गुड लुकिङ होइन, राम्रो।
हो।
अनि मैले यसो सोचेँ हो त नि मौका दिनुपर्छ, अनि किनभने हामी त कलाकारहरूको फ्यान फलोइङ्स हुन्छ, क्रसहरू हुन्छ, मेरो आफ्नै पनि कतिजना क्रस थियो when I was very young होइन, इमरान खान मेरो क्रस हुने गर्नुहुन्थ्यो।
हजुर। एक्ज्याक्टली हो।
सो you know त्यो हुन्छ भनेर अनि हामीले बनाएको यसरी।
फर्स्टमा त हुन्छ अब सेटमा पुगिसकेपछि चाहिँ लाइक के भएको थियो हुन्छ नि, अब त्यो सिनहरू अलिकति तपाईँहरू क्लोज भएको पनि छैन, कस्तो हुन्छ नि अब के भएको थियो फिल लाइक?
हजुर। अब त्यो अब उहाँ भाइको नाम के अरे, बाबुको नाम सृजेश है, त्यो सृजेश फिल्मको मान्छे होइन, उसलाई केही फिल्म थाहा छैन है।
श्रीजेश।
अब ऊ अचानक अब गीत पनि गाउनुपर्छ र भनेर भन्यो उसले त। अब मलाई यस्तो अड भयो, ऊ सँगसँगै कम्बाइन्ड सर्टहरू गर्न अप्ठ्यारो भइरहेको थियो, तर पछि चाहिँ अब बच्चा नै हो, के अप्ठ्यारो मान्नु, गरेँ, हामी कलाकार हो फेरि होइन, राम्रो भएको छ।
हजुर।
हामीले यसलाई ब्युटिफुली सोचेका छौँ र I hope यो चाहिँ नि जब दर्शकहरूले हेर्नुहुन्छ उहाँले यसलाई चाहिँ नि एउटा सुन्दर दृष्टिकोणले हेर्नुभयो भने राम्रो छ यो।
हो, म त्यो चाहिँ हो, मैले त्यो सुन्दर दृष्टिकोणले हेरेर भएर मलाई एकदमै राम्रो लागेको थियो। के त्यो मनमा डर लाग्थ्यो थिएन मैले उहाँलाई लिएर जाँदाखेरि हुन्छ नि के भन्ने हो भनेर?
त्यो चाहिँ थियो होइन। अब मामुले ला के भन्नु होला, यो बच्चा सानै भयो ला के होला कस्तो होला भनेर भन्नुहुन्छ भनेर चाहिँ मलाई लागिरहेको थियो।
श्रीजेशलाई लिएर जाँदा।
तर पनि मलाई चाहिँ के कन्फिडेन्ट थियो भने जब मैले उनीहरूलाई स्टेजमा देखाएको थिएँ म्यानहन्ट नेपालको, he is a Manhunt Nepal. So अहिले चाहिँ उहाँ फिलिपिन्स या भियतनाम जानुभएको छ आफ्नो प्रस्तुति दिनका लागि। सो मैले उसलाई देख्दाखेरि चाहिँ मैले के फिल गरेको थिएँ भने okay he is very confident, सायद उसलाई हामीले भेटेर अडिसन त नभनौँ, काइन्ड अफ भेटेर कुरा पनि गराएको थिएँ, इन्ट्रेस्टेड हो कि होइन, गर्न सक्छौ कि सक्दैनौ, अब यस्तो हो भिडियो भनेको, कोसँग खेल्दैछौ थाहा छ भनेर पुरै मैले डिस्क्राइब गराएको थिएँ। अनि उसले इच्छा त छ किनभने मलाई त्यही फिल्डमा मनपर्छ, म यही गर्नको लागि नै यो ठाउँमा आएको भनेको भएर चाहिँ ओके इच्छा छ भने त डेफिनेटली गर्न सकिन्छ भनेर नै मैले चाहिँ अनि त्यसपछि ल भाइ हामीले फाइनल चाहिँ तिमीलाई गराएछौँ, तर यस्तो यस्तो हुन्छ, दुःख चाहिँ पाउँछ भनेर चाहिँ अगाडि नै डिस्क्राइब गरेर चाहिँ मैले उसलाई गराएको थिएँ।
अनि होइन, but he have very cute face and very good smile के अहिलेको भइरहेको यङहरू भन्दा पनि डिफ्रेन्ट राम्रो देखिन्छ।
हो। हजुर। हजुर।
अनि अब ऊ यति नयाँ थियो कि उसले सेल्फी खिचिरहेको थियो सर्टमा होइन, अनि उहाँ खस्नुभयो झर्नाबाट, यस्तो डर्छेँ म खसेर, तर उसले फोन चाहिँ छोडेन, उसले एकदमै फोन डुबी यस्तो स्केरी फोन छोडेर सबैले रेस्क्यु गरेर तान्दा पनि पहिला फोन लिनुहोस् बल्ल मलाई तान्नुहोस् भनेर मलाई यस्तो थर्रो खुट्टा कामे मैले यसलाई बोलाएर यो बच्चालाई कहाँबाट ल्याएको यो, उसको मम्मीले के भन्छ अब भनेर त्यस्तो भयो त्यो।
आफू लडेर पुरा डुबिसक्यो फोन चाहिँ, अनि बल्ल मलाई तान्नुहोस्।
अनि मैले तिमी ठिक छौ, तिम्रो खुट्टा भन है नभन्ने, कहिलेकाहीँ त मान्छेले कुरा
तर त्यो
हजुर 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 हजुर।
लुकाउँछ नि त होइन, तिमीलाई बाबु ठिक छौ तिमी भन है नलुको भन्दा होइन म ठिक छु, म ठिक छु भनेर
अनि त्यो जस फर्स्ट डे चाहिँ गाह्रो नै भएको थियो, किनभने उसले केही पनि बुझाएको थिएन, क्यामेरा भनेको के हो पनि, कसरी
गाह्रो भएको थियो।
हजुर।
वर्क गर्छ पनि थाहा थिएन। अनि सेकेन्ड डेदेखि चाहिँ बिस्तारै बिस्तारै ऊ पनि खुल्दै आयो र सकिने बेलासम्म खुली पनि सक्यो।
अब उसले थाहा पाउनु चाहिँ अर्को फिल्म गर्नुपर्छ।
नेक्स्ट अर्को प्रोजेक्टमा उसले अझ मजाले बुझ्छ होइन। हामीले बिटिएस पनि हेरेको थियौँ, तपाईँहरूले भिडियोको उसमा राखेको थियो होइन, त्यो झर्नाकोमा कति गाह्रो भएको थियो अब त्यो सारी हुन्छ नि।
हजुर। यस्तो थियो त्यो कसले त्यही झर्ना खसेको।
त्यही झर्नामा खसेको।
अनि त्यो पानी परिरहेको थियो। इनफ्याक्ट हामी नर्मली म्युजिक भिडियो 1-2 दिनमा सक्नुहुन्छ है, हामीले चाहिँ 4-5 दिन लगायौँ।
हो नि,
किन भन्दाखेरि त्यो वेदर पनि त्यस्तै, अनि त्यो कुलेखानी गयौँ त हामी पहिल्यै, अब चेन्ज, अनि कुलेखानीको पानी नै थिएन त्यहाँ।
लोकेसन पनि कति धेरै चेन्ज गर्नु भएको छ नि, नत्र म्युजिक भिडियोमा अनि हो नि।
अब इमिडिएट अर्को ब्याकअप के हुन्छ त, एबिसी के हो त, एबिबी आइडिया के हो त, हामीलाई थाहा थिएन। अनि हामी त्यही लोकेसन हन्टिङ गर्दै गर्दै लाइक हामीले मेहनत गऱ्यौँ यसमा।
तर होइन, एउटा म्युजिक भिडियोमा यो किसिमको हुन्छ नि लोकेसन चेन्ज गर्नु त यही नै जस्तो लाग्छ मलाई, किन तपाईँहरूले धेरै ठाउँ देखाउनु भएको छ नि, झर्ना भयो, गोदावरी होला I think होइन, त्यसपछि त्यो मटका उ गरेर आएको
हो,
भक्तपुर।
भक्तपुर, अनि
भक्तपुर पटरी गरेको, अनि
सो मलाई चाहिँ के लाग्थ्यो भने
हो नि रेस्टुरेन्ट।
रेस्टुरेन्ट अन्त डिफ्रेन्ट प्लेसमा
मलाई चाहिँ यो भिडियो बनाइराख्दाखेरि चाहिँ मैले मेरो दिमागमा कहिले पनि मैले म्युजिक भिडियो बनाइरहेको छु भन्ने फिल नै आएन, किनभने म मामुसँग काम गर्दै थिएँ होइन।
हजुर
अनि मैले पनि मेरो पनि एक्सपिरियन्स एज अ फिल्मको कोरियोग्राफर भएको कारणले गर्दाखेरि चाहिँ मैले सधैँ पनि आफूले आफूलाई आफ्नो कामलाई भिजुअलाइज गर्दाखेरि चाहिँ होइन यो सानोमा मात्रै होइन, यो ठुलो लार्जर स्क्रिनमा देखिने हो भन्ने खालके त्यो दिमागमा नै त्यसरी नै मैले काम गरिरहेको थिएँ कि।
त्यो पनि हो।
किनभने फर्स्ट अफ अल त त्यो एनर्जी आउनको लागि त उहाँकै हो, किनभने उहाँले गर्दाखेरि नै सायद मेरो सोच्ने शक्ति पनि माथि पुग्यो होला, बढ्या होला होइन।
हजुर
यो टिभीमा मात्रै होइन, यो चाहिँ ठुलै स्क्रिनमा आउने काम हो भन्ने भएको कारणले गर्दाखेरि पनि मैले कामहरू सोच्दाखेरि बनाइराख्दाखेरि पनि होइन यसलाई चाहिँ फिल्मी तरिकाले नै गर्नुपर्छ, जस्तो सुकै होस्, बरु म्युजिक भिडियो होस्, 2 मिनटको गीत होस्, 5 मिनटको गीत होस्, तर म चाहिँ फिल्मी तरिकाले नै खिच्छु, किनभने मैले कोसँग काम गरिरहेको छु।
काम गरिरहेको छु। त्यसमा त्यही भएर मैले पनि हेर्ने बित्तिकै मेरो फर्स्ट वर्डै निस्केको थियो त्यो फिल्मको म्युजिक हेरे जस्तै लाग्यो मलाई, गीत बनाएको थियो नि त, किन त्यस्तै टाइपको बनाएको छ मलाई एकदम।
हजुर,
म कति तारिफ गर्नु फेरि सुषमालाई के भयो धेरै।
हवस्, thank you so much. धेरै होला फेरि।
सुषमालाई घुसको आयो कि भन्ला।
हजुर।
तपाईँले हुन्छ नि गर्नुभएको कामहरूको जहिले पनि तारिफ हुन्छ है, तर पनि तपाईँले अलिक कम गर्नुहुन्छ कि के हो कारण? लाइक
I think अप्रोचै नगर्नु भएर होला सायद होइन। मेरो फर्स्ट पहिला त मैले म्युजिक भिडियो धेरै गरेँ, जब म फिल्ममा गइसकेपछि चाहिँ म्युजिक भिडियोको अफरै आउनु बन्द भयो, किनभने उहाँहरूले चाहिँ के सोच्नु भएछ भने ए यो फिल्ममा गइसक्यो म्युजिक भिडियो गर्दैन भनेर।
हजुर
अनि पछि मैले म्युजिक भिडियोको अफरै नआएपछि मैले मेरो जोसँग मैले पहिला कन्टिन्यू काम गरेको थिएँ उहाँलाई मैले म्यासेज गरेर किन मलाई काम नदिएको, म काम गर्छु त भनेर पनि म्यासेज गराएको थिएँ कि सायद उहाँले हेरिरहनु भएको छ भने उहाँले बुझ्नु भएन मैले कसलाई म्यासेज गराएँ भनेर।
होइन, यस्तो इनफ्याक्ट तेन्जु चाहिँ डान्सको हो कि डान्सर हो, कोरियोग्राफर जस्तो यस्तो गीत त उसले गर्छ, तर त्यो चाहिँ बढी हो होइन।
हजुर हो
भनेपछि डान्स गर्ने खालको गीत उसले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
लाग्छ।
हाम्रो नेक्स्ट भेन्चर चाहिँ डान्सिङ सङ पनि हुनसक्छ। अब मेरो भावनाले ननाचौँला, तर
ओ वा, एकदम फिट हुनुहुन्छ।
भइसक्यो सक्छु
अरूले चाहिँ नाच्नुपर्छ, अरू नाच्ने मान्छेले।
होइन, हजुरले नै नाच्नुपर्छ।
हामी हजुर नाचेकै हेर्न चाहन्छौँ। हुन्छ नि अब हजुरले चाहिँ अहिले ब्याक टु ब्याक मुभीमा पनि काम गरिराख्नु भएको छ है। अहिले चाहिँ हुन्छ नि अब मैले यसो सर हेर्दाखेरि पहिलाको अब हुन्छ नि, पहिलाको भन्न मिल्दैन, जे होस् हाम्रो सिनियर आर्टिस्टहरू चाहिँ ब्याक फर्किएको हुन्छ नि, मुभीहरूमा एकदम एक्टिभ भएको देखिरहेको छौँ क्या, न्युजहरू पनि त्यसरी आइरहेको छ।
हजुर।
कस्तो भइरहेछ यो हुन्छ नि फिल्मको अफरहरू साइन गरिरहनु भएको छ, सुट गरिराख्नु भएको छ?
त्यो यस्तो छ, पहिला मैले जुन प्रकारको रोल थिएँ नि त्योबाट मुक्त भइरहेको थिइनँ म होइन, हिरोइनको रोल यता त्यता। अनि बिचमा म पढेँ, त्यसपछि मैले सुटिङलाई समय दिन सकिरहेको थिइनँ।
हजुर
अनि पछि म कस्तो भएर आउनुपर्छ होला भनेर सोचेँ, मलाई रोलहरू आएको मैले छान्न थालेँ।
हजुर
अनि त्यसपछि मैले गर्न थालेँ। अनि बागमतीकी रानीबाट मैले सुरु गरेँ। Now I am doing हरेक प्रकारको, not only that Karishma त्यो प्रकारको जुन एउटा थिएँ म, त्यस्तो होइन, यो अर्कै क्यारेक्टर रोल, भिलेन एउटामा त मैले नेगेटिभ क्यारेक्टर गरेको छु होइन।
हजुर।
मलाई फरक रोलहरू छ नि गरेको छु, चाहे 4 सिन होस्, चाहे 10 सिन होस्, चाहे पुरै मुभीमा होस् नि, त्यस्तो गरिरहेको छु अहिले चाहिँ मैले।
अस्ति हजुर बाहिर मुम्बई जानुभएको त्यो टाइममा पनि बाहिरको मुभी पनि साइन गर्नुभयो भनेर।
ए मुम्बई होइन, देहरादुन गएको थिएँ।
हजुर इन्डिया साइन कुनै
इन्डिया जानुभएको थियो।
साइन गरेका छौँ हामीले होइन, हामी 2-3 जना अरू आर्टिस्ट हुनुहुन्छ त्यसमा। अब त्यसको स्क्रिप्ट रेडी हुँदैछ भनेर टिमले हामीलाई कुराइरहनु भएको छ। अब त्यसको चाहिँ अब भएपछि नै थाहा हुन्छ।
अर्को एउटा कुरा पनि भन्न चाहन्छु, यो गीत रिलिज गर्नलाई नै उहाँको सुटिङको व्यस्तताले गर्दाखेरि हामीले टाइमै नभएर आज चाहिँ ल जसरी पनि गर्नुपर्छ।
यो खासमा ढिला भयो, यो हामीले गरेको त कति भइसक्यो नि त। अनि म फेरि झापा गएँ परिवर्तनको लागि, अनि त्यही भएर यो अहिलेको।
हजुर हजुर हुन्छ नि त्यो ब्याक पछि फेरि त्यो माहौलमा हुँदाखेरि कस्तो भयो अब देउ हजुरले योभन्दा अगाडि साम्राज्ञीसँगकोमा है
आहुतिमा गर्नुभएको थियो, आहुति।
आहुतिमा है अब परिवर्तन कस्तो लागेको हुन्छ नि अब त्यो?
अब त्यो काम गर्ने तरिका त त्यही हो होइन, अलिकति न अहिले सजिलो छ, हेर्न पाइन्छ मोनिटरमा, टाइम टाइममा सच्याउन पाइन्छ होइन, नयाँ कलाकारहरू हुनुहुन्छ। तर मलाई त अब त्यो बेलामा साम्राज्ञी they are like my daughters होइन, अब त्यो खास गाह्रो छैन मलाई, उस्तै छ, खालि मेरो गर्ने रोलमा परिवर्तन आयो।
आफै पनि अब हुन्छ नि त्यही आफूलाई मन परेको काम, जुन कामले चाहिँ चिनेको भनेर फेरि त्यसमै ब्याक टु बिजी हुँदा पाउँदा चाहिँ कति खुसी लाग्यो भन्नुभयो नि उहाँले अहिले टाइम निकालेर यो गीत रिलिज गरेर आएका छौँ भनेपछि हुन्छ नि तपाईँ यति धेरै बिजी हुनुहुन्छ तर आफूलाई मन परेको आफैलाई चिनेको हुन्छ नि कामबाट चाहिँ काममा अहिले फेरि।
त्यो त डेफिनेटली यो मेरो प्यासन हो। मलाई के लाग्यो भने मैले बिचमा पढेँ, कति अरू कुराहरू गर्न खोजेँ नि, अनि फाइनली मैले के रियलाइज गरेँ भने एभरेज नेपालीको आयु भनेको 64-70 होइन, तर त्यो मध्येमा म अहिले 50+ वुमनले अब बाँकी जिन्दगीमा बेस्ट गर्नलाई के गर्नु पऱ्यो भने आफ्नै क्षेत्रमा गर्नु पऱ्यो होइन। अनि त्यो भनेको मेरो अभिनय क्षेत्र नै हो, त्यही भएर म फेरि फर्केर आएँ। I'm enjoying it. जसरी पहिला म सिन सिनारियो लोकेसनहरूलाई इन्जोय गरिदिन्थेँ भने योपालि चाहिँ म पहाडहरूमा जान्छु होइन, एकदम इन्जोय गरिरहेको छु म, मेरो कामलाई पनि इन्जोय गरिरहेको छु।
तपाईँहरूको त्यो म्युजिक भिडियो पनि बढी हरियाली नै छ कि के थियो तपाईँ भनिदिनु त होइन, उहाँले कतिको इन्जोय गरेर अघि भन्नुभयो नि हरियाली हुन्छ नि सुटलाई, त्यो इन्भाइरोमेन्टलाई, त्यो नेचरलाई।
अब इन्जोय त डेफिनेटली उहाँले आफ्नो कामलाई 100% दिएर गर्नु पनि हुन्छ र इन्जोय पनि गर्नुहुन्छ, किनभने सानै उमेरदेखि यो ठाउँमा हुनुहुन्छ। सो यो I think उहाँले यो बाहेक अरू सोच्नु पनि भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। जब उहाँको म हामी बच्चा बच्चाहरू राखेर उहाँले जब स्टोरीहरू भन्नुहुन्छ नि, पहिला हामी यस्तो गर्थ्यौँ उस्तो भन्दाखेरि ला सकिसक्यो अझै भन्नु न भन्ने खालको चाहिँ हुन्छ होइन। सो डेफिनेटली अब हाम्रो यो भिडियो बनिराख्दाखेरि चाहिँ अब डिरेक्टर मेरो नाम आए पनि उहाँ नै हुनुहुन्थ्यो क्या, अब क्याप्टेन अफ the सिप चाहिँ उहाँ नै हुनुहुन्थ्यो। यसरी गर्नुपर्छ, यो गर्नुपर्छ, यस्तो हो, तैँले भने ठिक छ तर यसरी यसरी गरौँ। सो सबै कुरामा चाहिँ उहाँले हुन्छ नि एउटा प्रडक्सनदेखि लिएर कसैलाई बिराम भयो भने कसैलाई केही भयो कि त्यो म नै आफै छक्क परिरहेको थिएँ कि अब मलाई चाहिँ एउटा प्रेसर मात्रै के थियो भने हिरोलाई कसरी गराउने, कसरी काम गर्ने, तर उहाँले चाहिँ सेटमा इच एन्ड एभ्री वानलाई कसरी भइरहेको छ, भोक लागिरहेको छ कि छैन, कसलाई खाना दिइरहेको छैन, कसलाई गाह्रो भइरहेको छ, त्यो I don't know how she like हुन्छ नि सोच्नु सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। In the same time okay 1 2 3 भन्ने बित्तिकै पुरा पनि अदा पनि दिनुहुन्छ होइन। सो त्यो खालको क्वालिटी चाहिँ मलाई चाहिँ ओके यो चाहिँ चाहिने रहेछ है। यदि मैले कसैलाई मेरो बोटमा कसैलाई मैले लिएर आएको छु भने सबैको ख्याल चाहिँ राख्न सक्नुपर्छ, यो खालको गुण चाहिँ मैले उहाँबाट चाहिँ सिक्न पाएँ। र हरियालीको कुरा गर्नु पर्दाखेरि चाहिँ डेफिनेटली नेपाल हो, नेपालको जुनै कुनामा गए पनि जता क्यामेरा फर्काए पनि हाम्रो यति राम्रो भ्यू आउँछ, सिनारी आउँछ होइन।
इभन अहिले हामी हुन्छ नि करिश्मा दिदीको घरमै छौँ, यताउता घुमायो भने ग्रिनै देख्छौँ कि, यताउता क्यामेरा प्यान गऱ्यो भने हामीले ग्रिनै देख्छौँ कि
अझ यो सुरु हो मेरो होइन, म I think अब 2 वर्षपछि आयो भने यो सबै अझै धेरै ग्रिन हुन्छ होला, यो जङ्गलभित्र छिरे जस्तो।
लाग्छ कुनै जङ्गल।
अनि मलाई अर्को कुरा चाहिँ के ढुक्क थियो भने जस्तो सुकै खण्डरमा लग्यो भने पनि उहाँलाई क्यामेरा अगाडि उभिदिएको चाहिँ मलाई टेन्सन छैन।
उहाँले गर्नुहुन्छ होइन। यता हेरौँ न, अब मैले एउटा सोधेँ कि अहिले पनि इभन हुन्छ नि करिश्मा दिदीसँग बाहिर यत्तिकै भेट्दा र हुन्छ नि जब मैले इन्टरभ्यू गर्दाखेरि त्यो फिलै छुट्टै हुन्छ कि मलाई आफैलाई त्यो गर्व फिल लाग्छ किनभने मैले स्क्रिनमा हेरेर मान्छेलाई मैले नजिकमा इन्टरभ्यू गर्न पाइरहेको छु, त्योभन्दा ठुलो कुरा र मैले चाहिँ लाइफमा केही गरेँ जस्तो लाग्छ कि होइन।
अब तपाईँले
मलाई लाग्छ, मैले हजुरलाई सोध्नु लागिरहेको छु, हजुर यति क्लोज हुनुहुन्थ्यो, अब सबै कुरा सेयर हुन्छ, तर तपाईँको डिरेक्सनमा उहाँले काम गर्नु भनेपछि त्यो मोमेन्ट कस्तो कति भित्र हुन्छ नि, कति इमोसनल हुनुभयो कि भनेर लाइक
म इमोसनल, अब इमोसनल त अब एभ्री टाइम हाम्रो त्यो सेयर भइरहेको हुन्छ, मलाई यस्तो भइरहेको छ उस्तो भइरहेको छ, यस्तो ह्याप्पी छु म भन्ने कुरा इमोसनल त हुन्छ।
खुसी या
तर उहाँलाई क्यामेरा अगाडि राखेर मेरो डिरेक्सनमा काम गराउन पाउँदाखेरि चाहिँ लाइक ओके एउटा मेरो सपना पुरा भयो, अब के गर्ने त, what next हुन्छ नि।
या या
किनभने उहाँलाई क्यामेरामा डिरेक्सन गर्न कतिको सपना होला क्या होइन, कतिको इच्छा होला, कतिले म यति त्यो लगानी गरेर पनि गर्न नसकिरहेको कामहरू होला होइन। तर मैले चाहिँ एउटा त्यो अपर्च्युनिटी भनौँ या त एउटा मैले अब एज अ फ्यामिलीको मेम्बरको रूपमा चाहिँ त्यो मैले सहजता पाएँ, त्यसको लागि चाहिँ I'm very very happy र आफूले आफूलाई भाग्यमानी पनि ठान्छु। तर उहाँसँग काम गर्दा चाहिँ त मैले जसरी हजुरले भन्नुभयो स्क्रिनमा देखिरहेको भनेर फर्स्ट टाइम उहाँलाई मैले एक्सन भन्दाखेरि मलाई त्यो फिल चाहिँ आएको थियो, एउटा लाइफको एउटा सपना पुरा भयो, अब अर्को के खोज्ने सपना, अब के इच्छा राख्ने त भन्ने चाहिँ भएको थियो उहाँलाई।
पक्कै पनि अहिले पनि इन्टरभ्यू गरेर मलाई पनि आफै कस्तो हुन्छ नि अर्कै फिल हुन्छ क्या। हुन त तपाईँहरू गीतमा पनि क्रसवाला छैन, हाम्रो सबैको क्रस, नेपालीको करिश्मा मानन्धर क्रस नहुने त कोही पनि छैन होला के।
सो स्विट, त्यस्तो त हुँदैन
सो हो।
एक्ज्याक्टली, जो पनि अहिलेको हुन्छ नि, अब करिश्मा मानन्धरलाई नचिने पनि कोही छैन, क्रस नहुने पनि कोही छैन, जसले पनि हजुरको तारिफै गर्नुहुन्छ क्या सौन्दर्यको होइन, ए सौन्दर्यको त
त्यो बनाएर।
त्यस्तो कुनै मोमेन्ट छ लाइक यस्तो क्रस टाइपको?
यस्तो हो, हामी अब कलाकारहरूको जीवनमा त्यस्तो क्रस मोमेन्टहरू आउँछ, हरेक मान्छेको जीवनमा आउँछ।
हजुर,
अझ कलाकारहरूलाई चाहिँ मन पराउनेहरूको त्यस्तो धेरै आउँछ, त्यस्तो त कति धेरै हुन्छ। अब कसरी लिने भन्ने कुरा हो।
एउटा मोमेन्ट छ एउटा त्यो सेयर गर्दाखेरि एकदमै त्यो एकदम क्रेजी टाइपको हुन्छ नि, त्यो हुन्छ अर्कै हो, अब हुन्छ नि how to explain के अब त्यो चाहिँ।
अब धेरै छ, धेरै छ है। त्यो कस्तो अचम्मको हुन्छ कुनै कुनै चाहिँ। खोइ अहिले त्यो म अहिले नभनिहालौँ मलाई, यो गीतले पनि त्यो भन्छ ल।
धेरै
काइन्ड लाइक
धेरै धेरै एकदम धेरै भएर पनि होला होइन?
रिसेन्टली चाहिँ मलाई एउटा इन्डियाबाट, उहाँको नाम पनि म एक्सपोज गरिदिन्छु है, बन्द स्टप this, कुनै सोसियल मिडियाबाट नम्बर पाउनुभएछ, नरेश साउद भन्ने मान्छेले फ्रिक्वेन्टली कल गर्नुभयो, मैले उहाँलाई ब्लक गरेँ भर्खरै। अब त्यो कस्तो हुन्छ भन्दाखेरि ठिक छ फ्यान हुनु, तर त्यो कलाकार पनि त एउटा फ्यामिलीमा बस्छ, कहीँ बस्छ होइन।
या
अब कति कल गरिरहेको हेऱ्यो, फोन डिस्टर्ब हुन्छ नि त उहाँहरूले।
या
त्यो फ्यान भएको म एकदम बुझेँ त्यो कुरा, म उहाँको फ्यान, ऋतुलाई मैले कुरा गर्न लगाएँ, उसले कुरा गर्दाखेरि म फ्यान हो त्यही भएर गरेँ भन्नुभयो अरे। तर हेर्नुहोस् यहाँ त्यसरी गरिरहँदा राम्रो हुँदैन। तर त्यो बाहेक एकदम माया लाग्दो मोमेन्ट, अस्ति हामी कामाख्या गएको थियौँ ट्रेनमा।
ए
अब त्यो करिश्मा मानन्धर ट्रेनमा कामाख्या थाहा, त्यो मानिसले सोचेन के, उसले सोच्दै सोचेन, उहाँ नेपाली प्लस मिक्स उतैतिर बस्ने को हुनुहुँदो रहेछ अरे। यसो हेर्नुहुन्छ मलाई होइन, अब यिनीहरू सबै केटाकेटीहरू छन्, नेपाली सिनेमामा अहिलेको हेर्ने पनि होइन रहेछ फेरि, अनि यस्तो सोसियल मिडिया हेर्ने पनि होइन, तर उहाँले मेरो फेस चाहिँ उहाँलाई थाहा छ।
हजुर
यता जानुहुन्छ हेर्नुहुन्छ, उता जानु, बल्ल बल्ल हाम्रो नेपाली हिरोइन करिश्मा मानन्धर जस्तो हुनुहुन्छ हो भनेर। अनि त्यसपछि हो भने उहाँको होल फ्यामिली रहेछ त्यहाँ ट्रिपमा। अनि यस्तो मजा आयो कि पहिलाको कुराहरू गऱ्यौँ हामीले, त्यस्तो मिठो पनि हुन्छ कुनै, अब यो दुवै किसिमको हुन्छ।
हजुर है, कुनै या फ्यान भनेर दुइटै किसिमको हुन्छ एकदमै। अब ऊ पनि फ्यान हो तर ऊ एकदम म्याडनेस क्रेजी टाइपको भयो, कोही चाहिँ अब बुझेरै हुन्छ होइन।
त्यही त्यही।
हजुरले के भन्दै हुनुहुन्छ नि ठ्याक्कै?
यो I think मैले यो स्टोरी बनाइराख्दाखेरि चाहिँ I think मेरो पनि काहीँ न काहीँ त्यो हुन्छ नि क्रस या ओके ओ यस्तो मलाई नि मन पऱ्यो त्यो खालको थियो होला सायद। त्यही भएर मैले चाहिँ म मेरो काममा अलिकति भए पनि जस्टिस गर्न सकेँ कि भन्ने चाहिँ मलाई फिल आउँछ। किनभने डेफिनेटली हामी हुर्किने क्रममा, बढ्दै गर्ने क्रममा चाहिँ स्क्रिन फिल्मै हेरिन्थ्यो होइन। अनि त्यसपछि ओ म पनि उहाँ जस्तै बन्न पाए हुन्थ्यो, ओहो उहाँ हामीले कति पोस्टरहरू किनेर त्यो दसैँमा त्यो पोस्ट कार्ड
या फिल्मको पोस्टर पो हो नि पहिला, इभन कहिलेकाहीँ त अब उहाँको कोठी छ नि त यहाँ, अब हुन्छ नि।
होइन, अनि गाजलको कोठी बनाएर होइन त्यस्तो। सो त्यो थियो
मलाई अब सबैभन्दा मनपर्ने भन्दा करिश्मा दिदीको हामीले हेर्दाखेरि हेयर स्टाइलहरू चाहिँ मलाई एकदमै राम्रो लाग्ने कि अब हुन्छ नि। इभन अहिलेको नेपाली फिल्ममा चाहिँ हिरोइनहरूको त्यति धेरै म हेयर स्टाइल देख्छु, तर त्यो टाइममा यत्रो
हो। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने उहाँहरू एक्सपेरिमेन्ट गर्नै डराउनुहुन्छ क्या। फिल्म भनेर त तपाईँ रियल लाइफमा जे हो त्यही त होइन नि त, तपाईँ त क्यारेक्टर बाँच्नु पर्यो। तपाईँ रियल लाइफमा जो हुनुहुन्छ त्यो त आफ्नो ठाउँमा छ, तर स्क्रिनमा आइसकेपछि कसरी तपाईँले आफूले आफूलाई नयाँ देखाउनुहुन्छ, कसरी त्यो क्यारेक्टरलाई तपाईँले जस्टिफाई गर्नुहुन्छ, त्यो चाहिँ उहाँकोमा छ। यदि हामीले नर्मल गर्नु भने किन नर्मल, हाल गर अझै बना, त्यो खालको चाहिँ उहाँको छ क्या। सो त्यस्तो खालको त्यसले गर्दाखेरि चाहिँ मोटिभेसन आउँदो रहेछ कि होइन हामीले एक्स्ट्रा गर्नै पर्छ, राम्रो देखाउनै पर्छ, इमेजिन गर्नै पर्छ भन्ने चाहिँ हुँदो रहेछ। उहाँसँग काम गरिसकेपछि मैले त्यो फिल गरेँ।
कति गाह्रो हुन्थ्यो त्यो पहिला सेटमा हुन्छ नि, अब हेयर स्टाइल तपाईँहरू हुन्छ नि शब्द पछि चेन्ज भइरहेको हुन्थ्यो कि ड्रेसदेखि लिएर हेयर स्टाइल। अहिले चाहिँ हेर्ने हो भने हामीले मुभीको गीतमा हेर्ने हो भने म्युजिक भिडियोमा हेर्ने हो भने एउटै देख्छौँ हेयर स्टाइल, सबले स्ट्रेट कि कर्ली यति
सबैको कपाल एउटै।
होइन यस्तो छ, यो चाहिँ अहिले बेला नै फेरि नेचुरल लुकिङ, नो मेकअपवाला होइन, क्यामेराले एचडी भइसक्यो भन्ने एउटा त्यो छ।
मात्रै। के डराएर हो कि अहिलेको आर्टिस्टहरू हुन्छ नि एक्सप्रेस गर्न केही बिगे?
अब मोर नेचुरल मिनिमम भन्ने एउटा आएको छ नि अहिले, त्यो मिनिमम ठिक छ कथा अनुसार। अब तपाईँ उनको स्वेटर बनाउनु अथवा कुनै एउटा सारङ्गी खेल्नुहुन्छ बनाउनुहुन्छ भने त्यसमा ठिक छ त्यो मिनिमम लुकिङ। तर तपाईँ एउटा सिनेमा गर्नुहुन्छ भने नि त्यसमा त फेरि आफूले क्यारेक्टरलाई ल्याउन सक्नु पऱ्यो नि, त्यस्तो पनि हुन्छ होला होइन।
हजुर
अब फेरि गीतहरू भनेर डेकोरेसन पनि हो कि, यत्तिकै मान्छे रियल लाइफमा गीत गाउँदै त हिँड्या देख्दैनौँ नि हामी, तर सिनेमामा त्यो हुन्छ, किनभने मान्छेको जीवनमा गीत सङ्गीत छ नि त, नृत्य छ नि त होइन, यो पेन्टिङ छ नि त, सबै छ।
हो हजुर
त्यही कारण चाहिँ त्यो सबै हाम्रो जीवनको एलिमेन्ट्सहरू हो कि, बुझ्नु भएन? त्यो कारण गर्न पाइन्छ, गीतलाई डेकोरेटेड गर्न पाइन्छ होइन, सजाउन पाइन्छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
तर अब हामीले त्यसो हेरेर अब किन अहिले त्यस्तो भएन, हामीलाई चाहिँ लाग्ने रहेछ त, हामी एउटा अडियन्स भएर हेर्दाखेरि चाहिँ पहिला चाहिँ यस्तो थियो, अहिले किन यस्तो भएन भनेर होइन, त्यो
हजुर,
त्यो चाहिँ उनीहरूले आफू कन्सियस धेरै भयो क्या।
फिल चाहिँ हुने रहेछ।
अहिलेको नयाँ पिँढीहरू चाहिँ के भयो भने आफूमा आफै जान्ने भइदियो क्या, अरूको कुरै नसुन्ने भइदियो क्या। त्यो कारणले गर्दाखेरि चाहिँ मैले कति काम गर्दाखेरि मैले त्यो फिल गरेको थिएँ।
त्यस्तो त होइन होला।
त्यही भएर चाहिँ होइन, अनि हामीले होइन यसलाई यस्तो गरौँ भन्दा नि होइन यस्तो सिधा मेरो इमेजिनेसन हो, मलाई गर्न देऊ न, तिमीलाई नराम्रो त डेफिनेटली मैले बनाउँदिनँ होला नि त, तिमीलाई घिनलाग्दो देखाउनलाई त मैले तिमीलाई क्यामेरा अगाडि राखेको होइन होला नि त, राम्रै बनाउनको लागि राम्रै किनभने at the end of the time त मेरो काम हो नि त।
आफ्नो भोगाइ अब कस्तो हो। हजुर,
त्यो ट्रस्ट चाहिँ छैन क्या अहिलेकोमा चाहिँ, मै राम्रो छु, मैले जे गरेँ त्यही राम्रो छ भन्ने खालको चाहिँ अलिकति सोसल मिडियाले गर्दाखेरि, फलोवर्सले गर्दाखेरि हो यो चाहिँ।
यो चाहिँ हामीले सुनिरहेको हुन्छ नि, कतिको हेरिरहनुहुन्छ अब अहिले त हुन्छ नि, अब कलाकारकै हुन्छ नि चाइल्डहुड बच्चाहरू चाहिँ यसरी फिल्ममा आइरहेको छ, हेरिरहनु भएको छैन?
हजुर,
अब भर्खरै समीर भट्ट आयो होइन नयाँ,
हेरिरहेको छु म, मेरो पनि इच्छा थियो, अब कबुले कोसिस नगरेको पनि होइन, तर सबैको डेस्टिनी एउटै हुन्छ, सबैको कार्यक्षेत्र एउटै हुन्छ भन्ने हुँदैन। उसको इन्ट्रेस्ट पनि त्यो लागि पऱ्यो भए त हुन्थ्यो पनि होला होइन। अब मैले पनि त्यो अनुरूप गरिनँ। अहिले त अब कबुले त अरू व्यापारतिर हात हालेको छ होइन, त्यो ऊ राम्रै भइरहेछ।
आफ्नो इन्ट्रेस्ट जहाँ छ त्यही नै जानुपर्छ होइन।
हजुर,
मेरो मम्मीले यो गर्यो मैले यही गर्नुपर्छ भने फोर्स त अहिले छँदै छैन।
छैन, अब उसले आफ्नो इन्ट्रेस्टमा राम्रो गरिरहेछ अहिले।
अहिले कस्तो लाग्छ नयाँ आर्टिस्टहरूको काम चाहिँ?
राम्रो लाग्छ मलाई त, अब मलाई सबै आफ्नै छोराछोरी जस्तो लाग्छ है। अनि अब काम पनि कस्तो राम्रो बुझेर गरेको जस्तो लाग्छ।
अब एउटा हुन्छ नि डिरेक्टरको हिसाबले यसो हेर्दाखेरि उहाँलाई चाहिँ अझै को चाहिँ सँग चाहिँ जोडी बनाएर तपाईँलाई अझै काम गर्न मन छ? अर्को नेक्स्ट प्रोजेक्ट पाउनुभयो भने डान्सिङ छ होइन अहिलेको नयाँ आर्टिस्टहरूमा हिरो है।
ओके, मलाई उहाँ I think Samir भट्टसँग पनि मलाई एकचोटि पेयर अप गर्न पाए कस्तो हुन्थ्यो भन्ने खालको मेरो होइन, किनभने विराज दाईसँग उहाँले गर्नुभएको थियो होइन, होइन,
मलाई चाहिँ बसमा छैन यो मनको विराज दाई होइन, अब चाहिँ टु निकालेर
ए ए है,
अनि त्यही हो कारणले म ठ्याक्कै मैले पनि त्यही उद्देश्य सोचेको।
मलाई त्यो दिमागमा आइरहेको थियो कि
अनि त्यसपछि अर्को भनेको मलाई अब खास मैले उहाँलाई इमेजिन गर्दा चाहिँ सुशील श्रेष्ठलाई पनि मैले एकचोटि इमेजिन चाहिँ गराएको थिएँ, तर फिल्ममा आमा छोरा बनेर गर्नुभएछ
अँ, ए यो पालि मैले सुशीलको मम्मी बनेर गरेको छु।
होइन। सो या नयाँहरूमा पनि धेरै पोटेन्सियल चाहिँ देखेको छु। अब बिचरा उहाँहरू बुढो हुँदै जानुभयो, तर उहाँले आफ्नो उमेरलाई तालचा बन्द गरेर राख्नुभयो।
तालचा
साँचो पाक्ने ठाउँ बताउनु मलाई।
साँच्चै मलाई पनि त्यो बसमा छैन यो मनको टाइपको त्यो एनर्जी, त्यो डान्स फेरि पनि होइन करिश्मा दिदीको चाहिँ हेर्न मन छ कि।
है,
सो अब चाहिँ विराज दाईलाई होइन, उहाँको छोरालाई राखेर,
समीर भट्ट के छ करिश्मा दिदी यो अब समीर भट्टसँग तपाईँको बसमा छैन यो मन
अब हामी कलाकार हो, जे पनि हुनसक्छ कि यो कलाकारितामा नि, अब भन्नै सकिँदैन, त्यस्तो हुन पनि सक्छ।
इमेजिन गर्नु न, हामीलाई कस्तो खुसी लागिरहेको थियो क्या रमाइलो हुन्छ नि जोडी।
किनभने मैले उहाँको डान्स मुभहरू पनि राम्रो गरेर देखाएको थिएँ क्या। अनि सो त्यो कारणले गर्दाखेरि चाहिँ डान्समा चाहिँ सायद समीरजीसँग उहाँलाई पेयर गर्न पाएँ भन्ने खालको चाहिँ।
हजुर हजुर
सोच्नु राम्रो हो, ठुलो ठुलो कुरा सोच्नु राम्रो हो।
सोच्नु राम्रो कस्तो लागिरहेको छ तपाईँलाई? त्यो भयो भने राम्रै बन्छ, राम्रै हुन्छ जस्तो लागेन त्यो पेरअप अनि त्यो डान्सिङमा?
थाहा छैन अहिले के छ भने नि मान्छेलाई नयाँ नयाँ चिजहरू हेर्न मन लाग्छ, नयाँ चिजले अपिल गर्छ होइन। त्यही भएर मानिसहरूले नयाँ नयाँ चिजहरू हेर्नुहोस् न, अहिले तिजको गीतमा कस्तो कस्तो शब्दहरू आएछ, कस्तो कस्तो पिक्चराइज आएछ, इभन अहिले नयाँ भाइरलहरू गरेकोमा कस्तो कस्तो मतलब नयाँ चिजले एट्र्याक्ट गरे हो नि त त्यो उहाँहरूलाई होइन, मान्छेले मन पराएको अवस्था म देख्छु। अनि त्यो कारण हुँदैन भन्न सकिँदैन, किनभने सिनेमा भनेको यो हामी बिग स्क्रिन बिग स्क्रिन भनेर भन्छौँ नि, त्यो छ, तर अहिले मिडियमहरू यति धेरै भइसक्यो कि हामीले मिडियम अनुरूप आफूलाई अगाडि ल्याउन र प्रस्तुत गर्न सकिएन भने हामीले बिग स्क्रिनमै सीमित भएर बसे हुन्छ फेरि है।
सीमित भएर पछाडि भएर बस्नुपर्छ, त्यो चाहिँ एकदम सही भन्नुभयो।
त्यही कारण हामी त नयाँ नयाँ ट्राई गर्छौँ होला।
अनि सिनेमा भन्ने बित्तिकै इमेजिनेसन हो नि त, कल्पना त जे पनि गर्न पायो नि, तर कसरी प्रेजेन्ट गर्नुहुन्छ, कसरी तपाईँले अडियन्स माझ राख्नुहुन्छ मात्रै डिफ्रेन्स हो नि।
हो हो।
इमेजिन त गर्न पायो नि। अब मैले अब एलिजाबेथ हाम्रो इङ्ल्यान्डको महारानीसँग डिनर खाइरहेको इमेजिन गर्न पाइनँ, पायो नि।
मैले इमेजिन गरिसकेँ कि त्यही भएर अघि छ नि त्यो त्यही गीतमा अब उहाँ अगाडि बाइकमा थियो नि त, हामी त्यो टाइममा हेरेको समीर भट्ट उहाँ त राम्रै भन्छ कि क्या। Okay, thank you so much, कस्तो रमाइलो कुरा भयो जस्तो लाग्यो होइन।
Thank you so much.
I think सो गीत बजारमा आइसकेको छ, धेरैभन्दा धेरै सेयर र टिकटक, अहिले त टिकटकै जमाना छ, तर I think यसको धेरै क्लिपहरू चाहिँ टिकटकमा हिट हुन्छ जस्तो मलाई फिल छ।
हजुर, हस्
कति शब्दहरू चाहिँ टिकटकमा जाने खालकै छ नै। सो अडियन्सलाई के छ करिश्मा दी भन्ने?
हस्, thank you.
अब धेरै पछि हामीले म्युजिक भिडियोमा तेन्जुसँग मिलेर बनाएका छौँ र हाम्रो योजना चाहिँ के छ भने अब निरन्तर केही युट्युबमा ल्याउँ, किनभने युट्युबलाई हामीले लरतर ठान्नु हुँदो रहेनछ, एक्टिभ बनेर अलिकति तर क्वालिटी कन्टेन्ट ल्याउने प्रयासमा छौँ।
एक्टिभ बनिराख्नुपर्छ।
हेरेर कमेन्ट गर्नुहोला, रिभ्यूहरू दिनुहोला हजुरहरूले, त्यही भन्न चाहन्छु। धन्यवाद।
मेरो त अब I don't know, मेरो त स्पिचलेस नै भइरहेको छु म, किनभने मेरो सपना, बच्चादेखिको सपना I think आज पुरा भयो जस्तो फिल भइरहेको छ मलाई। शब्द छैन, तर पनि अडियन्सहरूको लागि के भन्न चाहन्छु भने हामीले मेहनत गरेका छौँ, राम्रो नराम्रो भन्ने काम हजुरहरूको, हामीले पस्किने काम पस्किदिइसकेका छौँ। कमेन्ट गरिदिनु होला, राम्रो लागे राम्रो भनिदिनु होला, नराम्रो लागे ठिक छ, हामी नेक्स्ट टाइम अझ योभन्दा राम्रो बेटर गर्ने प्रयास गर्छौँ।
बेटर राम्रो बनाउँछु।
र प्लिज सेयर गरिदिनु होला, अहिले सोसियल मिडियाको जमाना छ, आफ्नो सोसियल मिडियामा सेयर गरिदिनु होला, टिकटक बनाइदिनु होला र धेरै माया दिनु होला भन्न चाहन्छु।
हस्, thank you so much र best
Thank you, thank you.
Thank you, thank you so much.
wishes.